जेनजी आन्दोलनको जगमा प्रतिनिधि सभाको निर्वाचन भयो। त्यही निर्वाचनले अहिले सदनमा युवाहरूको लोभलाग्दो उपस्थिति बढाएको छ। नयाँ संसदमा 40 वर्षदेखि 50 वर्ष उमेर समूहका 56 सांसदहरू पुगेका छन्। निर्वाचनको प्रत्यक्षतर्फको मत परिणाम आइसक्दा पुराना दल बढारिएका मात्रै छैनन्, यसअघि वर्षौं सत्ता र शक्तिको केन्द्रमा रहेकाहरू समेत जनमत मार्फत अस्वीकृत भएका छन्। निर्वाचनको मत परिणाम अनुसार सबैभन्दा बढी मत पाएको राष्ट्रिय स्वतन्त्र पार्टीमा 40 देखि 50 उमेर समूहको उपस्थिति बलियो छ। अबको संसदमा रासोपाबाट प्रतिनिधित्व गर्ने यो उमेर समूहको संख्या 43 रहेको छ। यस्तै अन्य दलसहित रासोपाका 40 देखि 50 वर्ष उमेर समूहका सांसद भने 56 जना रहेका छन्। रासोपामै प्रशान्त उप्रेतीले सबैभन्दा कम उमेर समूहको प्रतिनिधित्व गर्नुभएको छ। उप्रेतीसँगै 8 जनाले 30 वर्ष मुनि उमेर समूहको प्रतिनिधित्व गर्दैछन्। 30 वर्ष मुनिका यस्ता 8 सांसदमध्ये आर्यन राईले श्रम संस्कृति पार्टीको प्रतिनिधित्व गर्दा बाँकी 7 जनाले रासोपाकै प्रतिनिधित्व गर्छन्। 40 देखि 50 वर्ष उमेर समूहपछि सबैभन्दा धेरै सांसद 30 देखि 40 उमेरका रहेका छन्। यो संसदमा 30 देखि 40 वर्षका 48 जनाको उपस्थिति हुँदा 50 देखि 60 वर्ष उमेर समूहका 39 जना सांसद रहनेछन्। यस्तै 60 वर्षभन्दा माथि उमेर समूहका सांसदको संख्या 12 रहेको छ। मनाङबाट निर्वाचित भएका नेपाली कंग्रेसका टेकबहादुर गुरुङले यो संसदमा प्रत्यक्षतर्फ सबैभन्दा बढी उमेर समूहको प्रतिनिधित्व गर्नुभएको छ। 71 वर्षका गुरुङपछि महावीर पुन पनि 71 वर्षकै हुनुहुन्छ, तर उहाँहरूमा केही महिनाको अन्तरले गुरुङ नै ज्येष्ठ हुनुहुन्छ। त्यसपछि 70 वर्षीय नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल ज्येष्ठ सदस्यका रूपमा रहनुहुनेछ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।